हेलो साथीहरू, नमस्ते। एसई तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा स्वागत गर्न चाहन्छु साथीहरू। र आजको कोसेली साथीहरू एसई 2075 को समाधान, एसई 2075 मा चाहिँ सोधिएको समस्याहरूको समाधान लिएर उपस्थित भएको छु, जुन चाहिँ तपाईलाई समूह ख को। तब समूह ख अथवा ग्रुप बी मा साथीहरू हामीलाई जम्मा 34 मार्क्सको क्वेसन सोध्ने हो। 34 मार्क्सको क्वेसनमा जुन चाहिँ तपाईलाई अब यहाँ चाहिँ 4 मार्क्सको दुईटा क्वेसन दुई दुई मार्क्सको हुन्छ भने त्यस पछाडि हामीलाई सरी 4 मार्क दुई दुई मार्क्सको यहाँ चाहिँ हामीलाई दुई दुईटा पर्ने गरी चारवटा क्वेसन, त्यस पछाडि हामीलाई यहाँ चाहिँ दुई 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 अनि 8 मार्क्सको 3 3 दुई दुई मार्क्सको चाहिँ तीनटा क्वेसन अनि एउटा क्वेसन तीनटा क्वेसन गरी तपाईलाई जम्मा जम्मी 34 मार्क्सको क्वेसन सोध्ने हो, जहाँ चाहिँ तपाईलाई यसको चाहिँ म पार्ट 1 क्वेसन नम्बर 4 को चाहिँ म लिएर उपस्थित भएको छु साथीहरू, जहाँ चाहिँ क्वेसन नम्बर 4 जुन छ तपाईलाई यहाँ हामीलाई के अरे नाफा नोक्सान, त्यस पछाडि मूल्य अभिवृद्धि कर, कर कमिसनबाट दिएको छ र अर्को चाहिँ हामीलाई यहाँ चाहिँ एउटा चाहिँ मूल्य ह्रास र मूल्य वृद्धिबाट सोधिएको प्रश्न हो साथीहरू। यहाँ चाहिँ क नम्बरमा तपाईहरुलाई 4 को कमा दिएको छ। सबभन्दा पहिले हेरौँ, 1800 पर्ने एउटा झोलामा 13% मूल्य अभिवृद्धि कर लगाउँदा उक्त झोलाको मूल्य कति हुन्छ भन्दैछ। उक्त झोलाको मूल्य अब हेरौँ साथीहरू, त यसको चाहिँ क को समाधान गर्दा यसमा चाहिँ तपाईले दुई दुई मार्क्सको प्रश्नहरू छ साथीहरू। अब 2 मार्क्सको क्वेसन सटिक रूपमा हामी चाहिँ यसको समाधान गर्ने प्रयास गर्छौँ, जहाँ चाहिँ त म क्वेसन नम्बर 4 को यहाँ लिइरहेको छु साथीहरू। हेरौँ, एउटा झोला यहाँ चाहिँ हामीलाई रु 80 पर्ने एउटा झोलामा भन्दैछ। त यहाँ चाहिँ हेरौँ त 1800 पर्ने एउटा झोला जुन छ, तब झोलाको यहाँ चाहिँ तपाईलाई जहिले पनि ध्यान दिनुहोला, यो मूल्य अभिवृद्धि कर जहिले पनि बिमोमा लगाइन्छ साथीहरू। त यहाँ हामीलाई हेरौँ त यसको समाधान गर्दा यहाँ सबभन्दा पहिले झोलाको बिमो, यसमा चाहिँ लामो प्रोसेसमा म लाँदैछु अलिकति बुझ्ने भाषामा। झोलाको बिमो तपाईलाई दिएको छ, बिमो तपाईलाई रु 1800 रुपियाँ दिएको छ, जहाँ चाहिँ तपाईलाई अनि के अरे मूल्य अभिवृद्धि कर जुन छ, मु अ क हामी लेखौँ, मूल्य अभिवृद्धि कर दर जुन छ तपाईलाई साथीहरू आर इक्वल टु 13% छ। अब भनिरहेछ तपाईलाई अभिवृद्धि कर लगाउँदा उक्त झोलाको अथवा मूल्य अभिवृद्धि कर सहित झोलाको मूल्य हामीलाई वाट गरेछ साथीहरू। त यसको चाहिँ हामी सूत्रबाट हामी के गर्छौँ त हेरौँ त, सूत्रबाट तपाईहरुलाई थाहा छ, यो बुझ्ने भाषामा चाहिँ म प्रयास गरिरहेको छु साथीहरू, यसलाई बुझ्ने प्रयास गर्नुहोला। त हामीलाई मूल्य अभिवृद्धि कर सहित झोलाको मूल्य अब है कर सहित झोलाको मूल्य बराबर हामी के लेख्न सक्छौँ त बिमु, फर्मुला तपाईहरुलाई थाहा छ, बिमु प्लस बिमुको यहाँ चाहिँ बिमुको भ्याट प्रतिशत साथीहरू, भ्याट प्रतिशत यो फर्मुला हो त तपाईहरुलाई थाहा छ। यहाँ बिमु यो त बुझ्नको लागि लेखे साथीहरू, हामीलाई रिफ्रेस हुनको लागि हामी चाहिँ एकैचोटि लेख्न सक्छौँ बिमु। त बिमु हेरौँ हामीलाई यहाँ 1800 रुपियाँ छ, त 1800 रुपियाँ प्लस 1800 को तपाईलाई यहाँ भ्याट भनेको 13% छ, 13% पर्सेन्टलाई हटाउनको लागि सयले भाग, त्यसरी हामीलाई दुईटा जिरो दुईटा जिरो क्यान्सल, त्यसरी हेर्ने हो भने त 1800 रुपियाँ प्लस 13 र 18 18 3 54 भनेपछि 324 रुपियाँ, सरी 224, सरी यहाँ चाहिँ के अरे 18 3 54 को 4 हात लागि 5 भयो, 18 1 18 5 13 100, हामीलाई यहाँ साथीहरू यसको चाहिँ 234 रुपियाँ हुँदो रहेछ, सरी 234 रुपियाँ भयो। अब 234 रुपियाँमा हामी के गर्छौँ त यो दुइटै जोड्दा हामीलाई यहाँ चाहिँ हेर्ने हो भने त 34 रुपियाँ यसमा चाहिँ रु लगाइदिन्छौँ हामी। त यो नै हाम्रो के भयो त आवश्यक समाधान भयो साथीहरू। त यहाँ चाहिँ मुह कर सहितको बिमु हाम्रो चाहिँ निस्कियो साथीहरू। त यहाँ चाहिँ हेरौँ 1800 रुपियाँ जुन छ त्यो झोलाको बिमु हो, 13% बिमु के अरे मूल्य अभिवृद्धि कर लगाउँदा झोला त्यसको चाहिँ मूल्य कति हुन्छ त बिमु प्लस बिमुको भ्याट प्रतिशत लगायौँ भने हामी चाहिँ कति पाउँछौँ त आवश्यक के अरे मूल्य अभिवृद्धि कर सहित झोलाको मूल्य आयो साथीहरू। त यो बुझ्नुभयो होला। त्यस्तै अब ख नम्बरको कुरा गरौँ साथीहरू, यसलाई म मेट्न चाहेँ। ख नम्बरमा तपाईहरुलाई दिएको छ, यो म मेटिरहेको छु। अब ख नम्बरमा हेरौँ साथीहरू, यहाँ चाहिँ यो चाहिँ हामीलाई मूल्य ह्राससँग सम्बन्धित छ। त यसको ख को समाधान गर्दा हेरौँ साथीहरू, यहाँ चाहिँ हेरौँ एउटा कारको हालको मूल्य भनिरहेछ अहिले वर्तमान मूल्य। त अब वर्तमान मूल्य हुने बित्तिकै तपाईलाई यहाँ चाहिँ कारको मूल हो, त्यसैले प्राइस अफ के अरे जुन छ डे पिटी इक्वल्स हामीलाई कति भयो त यहाँ मूल्य भनिरहेछ अथवा भ्यालु पनि भन्ने हो। अब मूल्य हामीलाई कति छ पिटी हेर्ने हो भने त प्राइस अफ कारको चाहिँ सुरुको अन्त्य के अरे हालको मूल्य पनि भन्दा हुने हो है। त यहाँ चाहिँ हामीलाई के छ त कारको हालको मूल्य, भाषा यहाँ चाहिँ लेख्दा चाहिँ कारको हालको मूल्य, यसलाई सङ्केत हामी पिटी लेख्न सक्छौँ है। अहिले वर्तमानको तपाईलाई 20 लाख रुपियाँ छ साथीहरू। त्यस पछाडि तपाईलाई अब प्रति वर्ष 10% घट्दै जाँदा त मूल्य ह्रास दिएको छ, मूल्य ह्रास दर आर इक्वल्स तपाईलाई दिएको छ 10% भने अब भन्दैछ कति वर्षपछि है, आवश्यक समय टी बराबर हामीलाई वाट दिएको छ। त्यस पछाडि कति वर्षपछि तपाईलाई यहाँ के अरे जुन हो के अरे कति वर्षपछि, सरी यहाँ चाहिँ पी ओ अनि मूल्य अभिवृद्धि कति वर्षपछि 14,58,000 रुपियाँ हुन्छ अरे है। त अब कति वर्षपछि भन्दैछ त यहाँ चाहिँ पछिको मूल्य टी वर्षपछि, टी वर्ष पछिको मूल्य, यसलाई हामी पिटीले सङ्केत गर्छौँ, कति वर्षपछि भनिरहेछ त सूत्रबाट साथीहरूलाई तपाईहरुलाई थाहा छ पिटी बराबर हामीलाई अहिले के अरे पछि हुने मूल्य बराबर तपाईलाई के हुन्छ पिओ इन्टु ह्रास भएको छ माइनस 1 अपन are by 100 अनि होल घाताङ्क टी। त साथीहरू हेरौँ पिटी हाम्रो चाहिँ यहाँ हामीले लेखिसकेका छौँ पिटी यहाँ होइन टी वर्ष वाट भनेको छ, पिटी हामीलाई दिएको छ रु 14,58,000 दिएको छ। त 14,58,000 इक्वल्स पिओ हामीसँग दिएको छ 20 लाख, 20 लाख साथीहरू 1 माइनस are हामीसँग छँदैछ 10% भनिरहेछ, घटेको छ बाई 100, यसको होल घाताङ्क टी थाहा छैन। त्यसरी हेर्ने हो भने 1450 यसमा चाहिँ यदि 00 बाई यसलाई भाग गर्ने हो तल जान्छ 20 लाख रुपियाँ, त्यस पछाडि इक्वल्स हामीलाई 1, यो चाहिँ 1 माइनस एउटा 0 क्यान्सल, अर्थात् यहाँ चाहिँ तपाईलाई 0 पोइन्ट हेर्ने हो भने 0 पोइन्ट हामी कति पाउँछौँ त 0 पोइन्ट सिधै गरौँ न, यसरी पनि गर्दा हुने हो। लस लियौँ साथीहरू त 100 माइनस यो नकाट्दा हामी सिधै पनि गर्दा हुने हो 9/10 अथवा 0.9 लेख्ने हो, 0/100 छ। त्यसरी हेर्ने हो भने 10 बाई हामीलाई 100 होल घाताङ्क टी, यसको गर्दा हामी चाहिँ के पाउँछौँ त 90/100 होल घाताङ्क टी, अर्थात् यो चाहिँ काट्दा हामीलाई 0.9 को घाताङ्क टी भयो। त्यस पछाडि 14,58,000 तिनवटा जिरो तिनवटा जिरो क्यान्सल अनि काट्दा हो पाउने हो भने साथीहरू हामी यहाँ चाहिँ 700 0 यसको चाहिँ भाग गर्दा यहाँ गरे साथीहरू, यसको समाधान गर्दा हामी चाहिँ यसको भाग गऱ्यौँ भने त यसमा चाहिँ तपाईलाई टोटल पाउनुहुन्छ 0.0.729 इक्वल्स तपाईलाई 0.9 को होल घाताङ्क टी रहेको छ। तब हेरौँ, हामी घाताङ्कको रुल लगाउँछौँ साथीहरू। आधार उही हुँदा घाताङ्कहरू बराबर हुँदा, सरी आधार बराबर हुँदा घाताङ्कहरू आफै बराबर हुन्छ। अर्थात् 0.729 को यदि कुरा गर्ने हो भने यो चाहिँ तपाईलाई के हुन्छ त 0.9 को होल क्यू इक्वल्स हामी यति पाउँछौँ। 0.9 को होल क्यू अर्थात् 0.9 इन्टु 0.9 इन्टु 0.9 यदि गर्ने हो भने त तपाईहरू यहाँ चाहिँ 729 पाउनुहुन्छ। यसरी 0.9 होल घाताङ्क। अब घाताङ्कको रुल अनुसार आधार बराबर हुँदा घाताङ्क बराबर हुन्छ। टी इक्वल्स तपाईलाई 3। अब टी हामीलाई मागिरहेछ समय, त जहिले पनि यो वर्षमा निस्किने हो। त यो भयो हाम्रो साथीहरू। हेरौँ सुरुको कारको हालको मूल्य भन्दैछ, त हालको मूल्य भनेको वर्तमान मूल्य भयो। त्यस पछाडि तपाईलाई कति वर्षपछि, अब पछि जुन हुने हो त्यसलाई हामी पिटी भन्छौँ, कति वर्षपछि। त यो चाहिँ अनि टी मागिरहेछ, 10% को ह्रास भन्दैछ, ह्रासमा हामी माइनस लाउँछौँ। त यो समाधान तपाईहरुले अवश्य बुझ्नुभयो होला। त्यस साथीहरू क्वेसन नम्बर 5 मा चाहिँ हेरौँ, यहाँ तिनवटा क्वेसन रहेको छ सर, क ख ग साथीहरू। त सबभन्दा पहिले हेरौँ यहाँ चाहिँ क नम्बरमा दिएको छ, दिएको चित्र MNO को क्षेत्रफल पत्ता लगाउनुहोस्। यो चित्र दिएको छ साथीहरू, हेरौँ त्रिभुज MNO को क्षेत्रफल पत्ता लगाउनुहोस्। त यसको समाधान चाहिँ एकदम सटिक रूपमा बनाउने प्रयास गर्छु साथीहरू, यहाँ चाहिँ बुझ्ने प्रयास गर्नुहोला। तपाईलाई 3 को यहाँ 5 को क को कुरा गर्दैछु। त त्रिभुजमा हेरौँ त साथीहरू तिनटै भुजाहरू दिएको छ। त त्रिभुजको तिनटै भुजाहरू अर्थात् यो विषमबाहु त्रिभुज हो, किनभने तिनटा भुजा तिन किसिमको छ। त विषमबाहु त्रिभुजको क्षेत्रफल निकाल्नको लागि सबभन्दा पहिले हामीलाई पुग्ने कहाँ त्यो कुरा चाहिँ दिमागमा हुनुपर्ने हुन्छ साथीहरू। त सबभन्दा पहिले हेरौँ तपाईलाई यहाँ चाहिँ के अरे यो जुन छ हामीलाई त्रिभुजको पहिले हामीलाई के चाहियो त अर्धपरिमिति, किनभने यसमा चाहिँ विषमबाहु त्रिभुजको क्षेत्रफल तपाईहरुलाई थाहा छ। विषमबाहु त्रिभुज जुन हुन्छ, विषमबाहु त्रिभुज यदि तिनटै भुजाहरू यदि छ भने त्यस्तो अवस्थामा तिनटा भुजामा हामीले यदि ए बी सी, यो हिन्ट्स दिइरहेको छु बुझ्नको लागि साथीहरू, तिनटा भुजा यदि मानौ यो तपाईलाई ए छ, यो मानौ एकछिनको लागि बी छ, यो सी छ भने तिनटा भुजा हुँदा हामीलाई फर्मुला क्षेत्रफल ए बराबर फर्मुला एरिया इक्वल्स हामीलाई फर्मुला के हुन्छ root under S, S minus A, S minus B अनि एस माइनस सी। त यो निकाल्नको लागि साथीहरू यो प्रयोग गर्नको लागि हामीलाई यहाँ चाहिँ हेरौँ त सबभन्दा पहिले यो त्रिभुजको त यहाँ चाहिँ अर्धपरिमिति चाहियो, एस भनेको अर्धपरिमिति हो। त्यसकारण हामी चाहिँ के गर्छौँ त त्रिभुज यसको सोलुसन गर्दा, क को सोलुसन गर्दा त त्रिभुज MNO को परिमिति निकाल्छौँ, सरी अर्धपरिमिति, अर्धपरिमिति साथीहरू जसलाई हामी सेमी पेरिमिटर भन्छौँ। त यो के हुन्छ त भुजाहरूको योग बाई 2, अर्थात् हामी चाहिँ यहाँ 25 plus 24 plus 7, sorry 7 by 2 equals हामीलाई कति आयो त यहाँ चाहिँ 50 8 58 भयो साथीहरू, ए सरी 56, 7 5 7 7 5 12 4 16 को 6 अनि 2 2 4 1 5 56 बाई 2, दुईले काट्दा चाहिँ 2 2 4 2 8 16, 2 2 4 2 8 16, 28 सेन्टिमिटर हाम्रो आयो साथीहरू। यो चाहिँ हाम्रो के आयो त अर्धपरिमिति आयो। अब अर्धपरिमिति थाहा भइसकेपछि हामी सूत्र लगाउँछौँ। त देयरफोर यहाँ चाहिँ हामीलाई के हुन्छ त्रिभुज ट्रायङ्गल MNO को क्षेत्रफल एरिया, क्षेत्रफल ए इक्वल्स फर्मुला हामी एकैचोटि लाउँछौँ साथीहरू। फर्मुलामा छ एस, एस भनेको हामीलाई 28, 28, 28 माइनस हामीलाई 25, 28 माइनस 25, यो लेखिरहेको छु बुझ्नको लागि, 28 माइनस सरी साथीहरू 25 अनि 28 माइनस 25 इन्टु 28 माइनस 24 इन्टु 28 माइनस 7, यसरी हेर्ने हो भने यसको चाहिँ हामी पाउँछौँ 28 इन्टु तपाईँलाई यहाँ 25 3 इन्टु तपाईँलाई यहाँ 24 इन्टु 4 इन्टु यहाँ चाहिँ हामीलाई 21 बच्यो साथीहरू। त यसको क्यालकुलेसन गर्दा हामी चाहिँ 28 छ, यहाँ चाहिँ हेरौँ 21 छ अनि त्यस पछाडि 28 छ, 7 चौको 28, 4 दुईटामा एउटा निस्किन्छ। हेरौँ साथीहरू हामी चाहिँ गर्ने हो भने 7, यसलाई यदि ब्रेकअप गर्दा यसलाई चाहिँ यसरी बुझ्ने प्रयास गरौँ। हामी चाहिँ 28लाई 7 चौको 28 भयो अनि 3 को 3 रह्यो साथीहरू, 3 को 3 रह्यो अनि 4 इन्टु 21 छ, 7 या 21। त हेरौँ साथीहरू यहाँ चाहिँ हामीलाई रुटबाट निकाल्दा एस यहाँ चाहिँ रुट अन्डरमा हामीलाई के हुन्छ एक्स स्क्वायर हुँदा हामी एउटा एक्स निकाल्छौँ, त त यो चाहिँ हामीलाई रुटमा यहाँ चाहिँ हेरौँ त 7 7 मिल्यो, एउटा 7 निस्क्यो, इन्टु यहाँ 4 4 एउटा मिल्यो, 4 पनि निस्क्यो, इन्टु 3 3 एउटा मिल्यो, 3 पनि निस्क्यो। यसरी 4 तिया 12, 12 सते 84, 80 4 84। अनि यहाँ चाहिँ क्षेत्रफल सेन्टिमिटर सिएम छ एकाइ, त्यसैले सिएमको स्क्वायर। त्यसरी हामीलाई 84 सेन्टिमिटरको स्क्वायर आयो। यो चाहिँ क नम्बरको। यहाँ बुझ्नुभयो साथीहरू, तिनटै भुजाहरूको जब नाप दिएको हुन्छ त्यतिखेर भुजाहरूको नापमा हामीलाई अर्धपरिमिति एस निकाल्नु पर्ने हुन्छ। अर्धपरिमिति भनेको तपाईँ तिनटै भुजाहरूको योग बाई हाफ हुन्छ, त्यसको आधा दुईले भाग गर्दा हामी चाहिँ अर्धपरिमिति पाउँछौँ। अनि अर्धपरिमितिको सूत्र, क्षेत्रफलको सूत्र हामीलाई यो निस्किन्छ साथीहरू। त यो भयो क्वेसन नम्बर क को समाधान साथीहरू, यो बुझ्नुभयो होला। त्यस्तै अब क्वेसन नम्बर खमा साथीहरू हेरौँ, तपाईलाई क्वेसन नम्बर खमा छ अर्धगोला, यहाँ भनिरहेछ अर्धगोला, यदि एउटा अर्धगोलाको आयतन दिएको छ अब भन्दैछ अर्धव्यास पत्ता लगाउनुहोस्। त यसको ख नम्बरको सोल्युसन गर्दा साथीहरू सिम्पल छ, हेरौँ त अर्धगोलाको आयतन भी बराबर अर्धगोला भनिरहेछ यहाँ चाहिँ, यो बुझ्नको लागि लेख्नुपर्ने हुन्छ साथीहरू। हामी एक्जाममा गर्दा अर्धगोला एकदम सटिक गर्ने, अर्धगोलाको भनिरहेछ। अब आयतन भी बराबर हामीलाई कति दिएको छ यहाँ 486 पाई घ सेमी भनिरहेछ साथीहरू, क्यू छ। त जबकि सूत्रबाट हामीलाई 2/3 पाई are Q formula हुन्छ। यसरी हेर्ने हो भने 486 पाई, त्यसरी पाई पाई क्यान्सल भयो। अनि तपाईलाई यहाँ चाहिँ दुईले हामी चाहिँ काट्ने हो भने 2 दुनी 4, 2 चौको 8, 2 तिया 6, अर्थात् हामीलाई are Q equals तपाईलाई आइहाल्यो यहाँ 3ले गुणन गर्दा 3 तिया 9, 4 तिया 12 को 2, हात लागि 1, 2 दुनी 4 1 5, 529 भयो। 529 भनेको 7 को क्यू हो साथीहरू। 529 भनेको हाम्रो सरी 9 को क्यू, यो चाहिँ 9 को क्यू हो साथीहरू। त 9 को क्यू, त देयरफोर यहाँ चाहिँ घाताङ्क बराबर हुँदा आधारहरू आफै बराबर हुन्छ, अर्थात् आर इक्वल्स हामीलाई 9 सेन्टिमिटर आयो। यो नै हाम्रो आवश्यक समाधान भयो साथीहरू। त यो हाम्रो के भइहाल्यो त तपाईलाई क्वेसन नम्बर ख को। त्यस्तै क्वेसन नम्बर ग को यदि कुरा गर्ने हो भने साथीहरू फर्मुला अर्धगोलाको आयतन भनिरहेछ त volume equal to 2/3 pi r cube हुन्छ, पाई पाई क्यान्सल भयो। त्यस पछाडि हामीलाई आर चाहिएको छ, आरको भ्यालु हामी क्यू गर्यौँ साथीहरू, यो बुझ्नुभयो होला। त्यस्तै अब तपाईलाई यहाँ क्वेसन नम्बर ग को सोल्युसन हेरौँ साथीहरू। अब गनमा चित्रमा भनेको छ, यहाँ चित्र छ, यसमा चाहिँ अब हेरौँ यो त्रिभुजाकार प्रिज्म हो, किनभने यसको आधार प्रिज्म के अरे त्रिभुज छ। त्रिभुजाकार प्रिज्म हुने बित्तिकै साथीहरू त्रिभुजाकार हुने बित्तिकै त्रिभुजमा तिनवटा भुजा हुन्छ, त्यसैले आयताकार सतह हाम्रो तिनवटा भयो, एउटा यताबाट, एउटा तलको, एउटा यताको साथीहरू। त तिनवटा आयताकार सतहहरूको क्षेत्रफल दिएको छ, यहाँ भनिरहेछ। दिएको प्रिज्ममा आयताकार सतहहरूको क्षेत्रफल 180 वर्ग सेमी दिएको छ। अनि एङ्गल हेरौँ, एङ्गल PQR जुन हो त्यो 90 डिग्री दिएको छ, अर्थात् यो समकोणी त्रिभुज हो साथीहरू। त त्यसैले यहाँ पनि हाम्रो समकोणी त्रिभुज हुन्छ। अनि यहाँ चाहिँ हेरौँ यसको चाहिँ प्रिज्ममा के हुन्छ त तपाईलाई जुन आधारको सतह हो त्यस पछाडि हामीलाई छड्के सतह, त्यस पछाडि आधार बेसको सतहसँग माथिको दुवैतिरको बेस हाम्रो के हुन्छ त बराबर हुन्छ साथीहरू। त्यसैले यहाँ चाहिँ हेरौँ अब तपाईलाई PR दिएको छ, PR को भ्यालु PR 5 centimetre दिएको छ, अनि P dash Q dash दिएको छ। त यहाँ चाहिँ हामी यसको सोल्युसन गर्दा साथीहरू हेरौँ त हामीलाई PQ सँग P dash Q dash बराबर हुन्छ, त PQ equals तपाईलाई P dash Q dash भइहाल्यो। त्यस्तै यो चाहिँ तपाईलाई त यसो PQ equals तपाईलाई 3 सेन्टिमिटर आइदियो साथीहरू। अनि PQ हामीलाई थाहै छ, सरी PR थाहै छ, त PR equals तपाईलाई 5 सेन्टिमिटर दिएको छ। अब यसमा साथीहरू हामीलाई सबभन्दा पहिले त्रिभुजाकार सतहहरूको यो सरी यहाँ P dash P र P ड्यासको लम्बाइ मागेको छ, आयताकार सतहको एउटा भुजा मागेको छ। त्यसको लागि हामीलाई सबभन्दा पहिले त्रिभुजको तिनै भुजा अथवा QR हामीलाई चाहिएको छ साथीहरू। त यहाँ QR equals पनि निकाल्नु छ र PP ड्यासको भ्यालु पनि निकाल्नु छ साथीहरू, दुईटा चाहिएको छ सर्वप्रथम हामीलाई। त हेरौँ सबभन्दा पहिले समकोणी त्रिभुज छ, त्यसमा दुईटा भुजाहरू हामीलाई थाहा भयो। त यसमा चाहिँ के गर्छौँ त यो बुझ्नको लागि अलिकति लेन्दी गर्नुपर्ने रहेछ साथीहरू। त समकोणी त्रिभुज PQR मा हेरौँ त साथीहरू, तपाईलाई PQ भनेको 90 डिग्रीको सम्मुख भुजा भयो, त यो हाम्रो कर्ण भयो, के अरे हाइपोटेनस। त्यस पछाडि तपाईलाई यो दुईटा भुजा छ, त अब यहाँ चाहिँ कुनै एउटा उचाइ चाहिएको छ, त जसले गर्दा हामी पाइथागोरस साध्यबाट हामी के गर्छौँ त QR चाहिएको छ। त QR equals तपाईलाई रुट अन्डर के हुन्छ त तपाईलाई PR square minus तपाईलाई PQ square. अर्थात् यो बुझ्नको लागि लेखे पाइथागोरस साध्य अनुसार तपाईलाई साध्यबाट के हुन्छ भने यहाँ तपाईलाई अब के अरे मानौ P निकाल्नु छ, P equals root under h square minus b स्क्वायरको formula लगाएको छु साथीहरू। त हेरौँ यसमा चाहिँ डाइरेक्ट तपाईहरू चाहिँ यहाँ भ्यालुहरू नराखेर एकैचोटि भ्यालु राख्दा हुन्छ। त जसले गर्दा हामी 5 को स्क्वायर माइनस 3 को स्क्वायर इक्वल्स तपाईलाई भइहाल्यो यहाँ 25 माइनस 9, 25 माइनस 9 इक्वल्स तपाईलाई यहाँ चाहिँ 16 भनेको 4 सेन्टिमिटर आयो साथीहरू PQ को भ्यालु। त्यस पछाडि अब आयताकार सतहहरूको क्षेत्रफल, आयताकार सतहहरूको क्षेत्रफल बराबर के हुन्छ त त्रिभुजको तिनै भुजाको योग, अर्थात् तपाईलाई भुजा PQ plus के अरे PQ plus PR plus QR को योग इन्टु प्रिज्मको लम्बाइ, अर्थात् PP dash प्रिज्मको उचाइ पनि भन्दा हुने हो, प्रिज्मको उचाइ मागिरहेछ। त पी यो सबै थाहा छ साथीहरू। त यहाँ हामीलाई PQ भनेको 3 प्लस PR भनेको 5 प्लस अनि QR भनेको हामी 4 निकाल्यौँ, जबकि आयताकार सतहहरूको क्षेत्रफल हामीलाई यहाँ 180 दिएको छ साथीहरू, 180 दिएको छ। त इक्वल्स हामीलाई भइहाल्यो यहाँ यसको समाधान गर्दा यहाँ इन्टु अनि यो चाहिँ हामीलाई भयो PP dash. त जसले गर्दा हामी चाहिँ के गर्छौँ त यसको के अरे सोल्युसन गर्दा यहाँ चाहिँ लेखे साथीहरू हेरौँ त यो जोडेर हामीलाई 5 4 9 3 12 अर्थात् एक के अरे PP dash equals अब यो चाहिँ हामीलाई भाग गरिदिन्छौँ, अर्थात् 180 बाई तपाईँलाई 5 3 8 4 12 भयो। त्यसरी हेर्ने हो भने त 12 एका 12 अनि 12 पञ्चे 60। त PP dash equal to हामीलाई कति आयो त 12 6 18, 12 पञ्चे 60 अर्थात् 15 सेन्टिमिटर आयो PP dash. यो नै हामीलाई हाम्रो आवश्यक समाधान भयो साथीहरू। त यो समाधान जुन छ तपाईलाई समूह ख को तपाईलाई दुईटा क्वेसन नम्बर 4 र क्वेसन नम्बर 5 को सोल्युसन छ पार्ट 1 मा, यो तपाईहरूले अवश्य बुझ्नुभयो होला साथीहरू। र कृपया TFM by Ashok Kumar Mandal YouTube च्यानलबाट तपाईहरूलाई पस्किने जति सामग्री छ कृपया साथीहरूलाई लाइक र साथीहरूलाई सेयर पनि गरिदिनु होला साथीहरू, किनभने तपाईहरूको सेयरले मलाई हौसला प्राप्त हुन्छ र आगामी दिनको कोसेली पस्किन सजिलो हुन्छ साथीहरू। र बाँकी क्वेसन नम्बर अब अगाडिको क्वेसन फेरि पार्ट 2 मा तपाईहरूको माझमा पस्किनेछु भन्ने बाचाका साथ तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।